छैन है।
त्यही भएर त नि हिजो क्याटरिङको काममा आएर म कति बेला सुत्या? 11 बजे, 11 बजे होइन, 1 बजे सुत्या मान्छे न, अनि हामीलाई चाहिँ निन्द्रा लाग्दैन।
ल ल, थाहा छैन, यहाँ यताउता काम हेर्नु, अनि त्यहाँ चामलको गेडो छैन। त्यहाँ बिर्खे दाइकोबाट 2 किलो चामल उधारो ल्याउनु, भरे पैसा तिर्दिउँला म।
उधारो हिजो मैले दिएको पैसा चाहिँ खोइ त? कि दियो तिम्रो बुढालाई?
तेरो बाउलाई मैले दिनुपर्छ? उहाँ तकिया मुनि राखेको झिकेर कुन बेला लगेर उहाँ कुकुरको मुख धोकिसकेछ नि। अझ हेर्नु, हेरेको पनि। ल, अरू कुरो के थाहा छैन, त्यहाँ काम यताउता गर्नु, बहिनीहरूलाई त्यहाँ राम्रोसँग हेर्नु। बहिनी बिरामी भएर औषधि खुवाउने पैसा सुद्धा छैन। ल, अहिले म गएँ, छिट्टो काम गर्दै।
थाहा छ के थाहा छ, त्यही भएर त उहाँ पढाइ छोडी छोडी क्याटरिङको काममा गएर दिनभरि खटमा परेछ। त्यो साहुले अस्ति भर ड्याम ड्याम पिट्दा पनि भन्न सकेको छैन, त्यही भएर। के गर्ने अब, जानु पर्यो नि। त्यही पारो त यही हो के अरे, बाउ यति बेरसम्म उठे होइन। बेर रातभरि आमाको ढाड सेकाएर आमा बाङ्गो कम्मर गर्दै गएको, बाउ चाहिँ सुत्या होला नि ढाड सेकाइकन। ए बुवा! बुवा! ओ बाउ! ओ बाउ!
रक्षा गर पशुपति।
गरे नि पशुपतिले रक्षा, दुङदुङ गराउनु भएर केही छैन।
अझ बढी बढी बोल्छस्, हेर थुतुनो, ठ्याक्कै आमाको जस्तो काटीकुटी। आरामसँग सुतौँ भनेको। के भो?
के हुनु नि, बहिनी बिरामी भएको त्यत्रो भइसक्यो, अनि त्यसपछि दबाई ल्याएर खुवाउनु पर्दैन?
तैँले के हेरेर बसेको थिइस्? पाउने बेला तेरी आमाले फुत्तु, फुत्तु, फुत्तु। तिनटा छोरी पाउने बेला पाउने। म मात्रै छु घरमा। यसो आरामले सुतौँ न त, तनाव भएको बेला भन्यो, ए बाउ, ए बाउ, रातभरि आमाले सुत्न दिन्न। महिला हिंसा विरुद्धको 16 दिने अभियान भनेको छ। हिंसा जति हामीलाई।
आफूले आफूले गरे चाहिँ थाहा छैन, अरूलाई भन्छ।
के भो? अलि बढी बुझ्छस्? बाउको कुरा काट्छस्? आफ्नो आँगन हिँड्ने हात्ती देख्नु छैन। बाउको टाउकाको जुम्रा के गर्नु त? अझ, अझ। रातभरि कहाँ क्याटरिङ र स्याटरिङ कमाउने भनेर हिँडेको छ। को को पुऱ्याउन आउँछ? नाका कालो पोत्ने बेला पोतिसकिस्। बस, बस, बस। हेर त्यहाँ, आँखा तर हेरे कि। एउटा छोरो भइदिया भए अहिले यतिखेर जुङ्गा मुठे छोरो भइसक्थ्यो। यसो एक गिलास खा न बा भनेर दिन्थ्यो पनि। दुई पैसा कमाउनु भनेर यसको आमा छोरीले तना बिहान उठ्यो, ए बाउ, ए बाउ, ए बाउ। काठमाडौँको ठाउँमा, तपाईँहरूले भन्नु न, काठमाडौँको ठाउँमा खोलाको किनारै भए पनि, तिरपालै भए पनि, यत्रो मैले झुपडीमै भए पनि राख्न सकेको छु। घरका हुँदा काठमाडौँ भन्न पाएका छौ। अझ रुन्छस्?
बाउ हेरे यस्तो, आमा हेरे त्यस्तो, कसलाई गएर भनौँ म? मेरो कुरा कसले सुन्छ? घरमा बहिनी बिरामी त्यत्रो भइसक्यो।
ल हेर, यहीँ पो ढिला भइसक्यो। अब जडे आएर कराउँदै होला। अब यता काम पनि आफैले भ्याउनु पर्ने, उता पनि आफैले भ्याउनु पर्ने। हेत्तेरिका।
दिदी, कता हो यस्तो हतारिँदै तपाईँ त?
अब कता हुनु नि भाइ, अब घरतिर नि, अब काम सकेर आयो, अब घर जानु पर्यो नि।
टेन्सनमा देखिन्छ नि, किन आउने? के हो?
छैन त्यस्तो कहाँ।
रातभरि त घरमा एकदम डामडुम हल्ला आइरहेको थियो त।
अब भाइ पनि, अब घरमा कहिलेकाहीँ बुढाबुढीको होइन, त्यो सानोतिनो त भइहाल्छ नि।
सानोतिनो भनेर त्यो रातभरि रातभरि नै हुन्छ त अनि त्यस्तो?
होइन, अहिले अलि मलाई हतार छ, अहिले म जान्छु है। छोरी बिरामी छ कि भाइ, है त। ल भाइ, पछि भेट्छु नि अलि।
दिदी पनि कुरा बुझिन्छ भनेर गएँ।
सिन्धुलीगढी घुमेर हेर्दा, सिन्धुलीगढी घुमेर हेर्दा सुन्तली भाइ कतिमा राम्रो हो, तर के यत्रो झुपडी छ? के अङ्ग्रेजी हाँस त अङ्ग्रेजीमा भन्यो। Orange my, how beautiful, how dangerous झुपडी। किलिङ बुढीले किलिङ। यो खाएपछि सारा संसार राना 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 घुम्छ, होइन त? तर तापनि घुम्दै घुम्दै मेरो अगाडि आउँछ।
सोमरस हो यो।
एक दिन होइन, दुई दिन होइन, रातौँ दिन खाएको छ।
के दिनकै खाएको भने? झुटो बोल्छस्? रात परेपछि मात्र खान्छु यार, म त दिउँसो त खान्न।
अलिकति बोल्न पनि लाज छैन। घरमा अन्नको गेडा छैन खानको लागि। छोरी बिरामी भएर एक बोतल औषधि किनेर खुवाउन सकेको छैन।
के हो त खाइदिएला?